विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा चाहिँ बागमती प्रदेशका माननीय पूर्व मन्त्री देवेन्द्रजी, त्यस्तै गरिकन हाम्रो चाहिँ काठमाडौँ महानगरपालिकाका हाम्रो चाहिँ आदरणीय वडा अध्यक्षजी रामकुमारजी लगायत यहाँ चाहिँ वडा सदस्यज्यूहरू पनि मैले देखिरहेको छु। वडा सदस्यज्यूहरू हाम्रो चाहिँ नेपाल सरकारका र यही स्कुलबाट यही विद्यालयबाट उहाँले चाहिँ अध्ययन गरेर अहिले चाहिँ वर्तमान अहिले चाहिँ कानुनको चाहिँ सचिवको रूपमा हुनुभएका उदयजी र मञ्चमा आसीन अरू सबै आदरणीय व्यक्तित्वहरू र उपस्थित महिला तथा सज्जनवृन्द, आज खास गरेर यो हाम्रो रत्नराज्य माध्यमिक विद्यालयको यो चाहिँ आज अत्यन्तै एउटा चाहिँ हाम्रो लागि सबैको लागि एउटा चाहिँ खुसीको एउटा चाहिँ उत्सव हो। 64औं वर्ष भनेको त यो चाहिँ के हो भन्दाखेरि चान्चुने कुरा होइन। र यसले चाहिँ यो सङ्ख्याले के जनाउँछ त भन्दाखेरि नेपालको शिक्षा क्षेत्रमा रत्नराज्य विद्यालयले यो चाहिँ जुन पुर्याउँदै आइरहेको यो चाहिँ जुन गुणस्तरीय शिक्षा दिनेदेखि लिएर विद्यार्थीहरूलाई एउटा चाहिँ असल नागरिक बन्नुको लागि दिनुपर्ने शिक्षा दिएर र यही विद्यालयबाट अध्ययन सकेर पछि गएर डाक्टर, इन्जिनियर्सहरू, साइन्टिस्टहरू पनि बनेका छन् होला। र त्यस्तै गरिकन विभिन्न यसमा चाहिँ के हो भन्दाखेरि यो व्यवसायमा सफलता हासिल गर्न सक्ने विद्यार्थीहरू यस विद्यालयबाट चाहिँ यो जुन उत्पादन गरेको छ त्यसबाट नै यो यस विद्यालयको लेखाजोखा भनेको के हो त भन्दाखेरि यो 64 वर्षको अवधिमा यस विद्यालयले नेपालको शिक्षामा यो चाहिँ जुन कन्ट्रिब्युट गरेको योगदान पुर्याएको कुरालाई यो चाहिँ तपाईँ हामी सबैले यसलाई चाहिँ प्रशंसा गरेर हामीले चाहिँ गर्नै पर्छ भन्ने मलाई चाहिँ लागेको छ। अब खास गरेर यो चाहिँ जुन अहिले यो चाहिँ भनौँ न यो हामी चाहिँ 64औं यो चाहिँ वार्षिक उत्सव समारोह हामी मनाइरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि बितेको कुरा त त्यसलाई चाहिँ हामीले चाहिँ के हो भन्दा इतिहासलाई हामीले चाहिँ मनन गर्नुपर्छ। तर अहिले वर्तमानमा अब हामीले चाहिँ के गर्ने र भविष्यमा चाहिँ शिक्षालाई चाहिँ कतातिर चाहिँ लग्ने भन्ने कुरालाई पनि हामीले चाहिँ यो विद्यालयका प्रधान अध्यापकज्यूदेखि लिएर यहाँका चाहिँ शिक्षक शिक्षिकाज्यूदेखि लिएर व्यवस्थापन समितिका पदाधिकारीज्यूदेखि लिएर सबैले चाहिँ के हो भन्दाखेरि अहिले यो चाहिँ नेपालको यो चाहिँ शिक्षा क्षेत्रबाट जुन एउटा आम जनताले चाहिँ एउटा चाहिँ समाजले चाहिँ के चाहिरहेको छ त भन्दाखेरि अहिलेको समय सुहाउँदो किसिमको चाहिँ अब हाम्रो चाहिँ शिक्षा हुनु पर्यो भन्ने कुरा यहाँ चाहिँ धेरैले चाहिँ भन्ने गरेको छ। यो कस्तो भन्दाखेरि योभन्दा अगाडि हामी यसो हेर्छौँ, यो त कस्तो भन्दाखेरि अब ग्रेजुएट्सहरू देख्छौँ, पोस्ट ग्रेजुएट गरेका, मास्टर्स डिग्री गरेका हामी पाउँछौँ। तर चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ अनएम्प्लोइड यो चाहिँ ग्रेजुएट्सहरू उत्पादन गर्ने मात्रै भइरहेको कुरालाई यसलाई चाहिँ अब चाहिँ ओभरकम गर्नुपर्छ, त्यसलाई चाहिँ अब सच्याउनुपर्छ। अहिले भनेको त के हो भन्दाखेरि केवल हामीले चाहिँ यो 12 कक्षा पास गरेर यो चाहिँ जुन एउटा चाहिँ शैक्षिक सर्टिफिकेट मात्रै भएर चाहिँ पुग्दैन। अब कुनै जमानामा त्यसले चाहिँ पुग्थ्यो होला, तर अहिले चाहिँ के हो भन्दाखेरि यो चाहिँ शैक्षिक प्रमाणपत्र सँगसँगै एउटा चाहिँ सिपको चाहिँ प्रमाणपत्र पनि लिएर ताकि यो विद्यालयबाट बाहिर जाँदाखेरि फर्दर एउटा चाहिँ स्टडिजहरूमा चाहिँ जाँदाखेरि आफूले चाहिँ सिकेका सिपबाट त्यसबाट चाहिँ के हो भन्दाखेरि आफूले चाहिँ आर्जन गरेर यो चाहिँ फर्दर आफ्नो चाहिँ एउटा भनौँ न एममा पुग्नको लागि गर्नुपर्ने काम एउटा सक्षम अब व्यक्तिको रूपमा चाहिँ हामीले चाहिँ उत्पादन गर्नेतिर त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जान जरुरत छ। र यसपटकको चाहिँ जुन हाम्रो चाहिँ बजेटले पनि के भनेको छ त भन्दाखेरि अहिलेको यी वर्तमान चुनौतीहरूलाई सामना गर्न सक्ने त्यो क्षमतावान यो चाहिँ के छ भन्दाखेरि आफैले आफ्नै खुट्टामा उभिएर फर्दर पछि गएर चाहिँ पढेर काम गरेर पढ्ने त्यो वातावरण बनाउनुको लागि अहिले चाहिँ हामीले चाहिँ जोड यो चाहिँ हाम्रो अहिलेको चाहिँ नीति र कार्यक्रम र बजेटले पनि त्यसले चाहिँ देखाएको छ भन्ने मलाई लागेको छ। म खास गरेर आजको यस 64औं यो वार्षिक समारोहमा यो चाहिँ जुन यो स्कुललाई यो चाहिँ भनौँ न प्रिन्सिपलको रूपमा पास यो चाहिँ पूर्व प्रधानाध्यापकज्यूहरूलाई पनि सम्मान गरेको छ। यो अत्यन्तै राम्रो यस स्कुलले चाहिँ म्यानेजमेन्ट सबैले चाहिँ परिवारले चाहिँ गरेको मलाई चाहिँ खुसी लागेको छ। म सबै हाम्रो चाहिँ आदरणीय पूर्व प्रधानाध्यापकज्यूहरूलाई उहाँले चाहिँ यो शिक्षा क्षेत्रमा गर्नुभएको कन्ट्रिब्युसनको उच्च मूल्याङ्कन हामी सबैले चाहिँ गरेका छौँ। र बाँकी समय तपाईँहरूले पनि के हो त भन्दाखेरि यो शिक्षा क्षेत्र मात्रै नभइकन यो चाहिँ समाजलाई एउटा चाहिँ राम्रो दिशातर्फ चाहिँ दोहोऱ्याउनुको लागि तपाईँहरूको गाइडेन्स आवश्यकता हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको त्यसमा राम्रोसँग तपाईँहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मलाई विश्वास चाहिँ छ। म लामो कुरा गर्नुभन्दा पनि अहिले यो खास गरेर के हो भन्दाखेरि अब म त यो के छ भन्दाखेरि यो विद्यालयमा योभन्दा अगाडि पनि यो चाहिँ वार्षिक कार्यक्रम होस् या अरू कुनै कार्यक्रम हुँदाखेरि पनि म चाहिँ के हो भन्दाखेरि जनप्रतिनिधिको हैसियतले यो जनप्रतिनिधि भनेको के हो भन्दाखेरि खालि यो चाहिँ के छ भन्दाखेरि झन्डा फरफराउने यो चाहिँ मानिने भनेर चाहिँ कहलाउनुको लागि हामी चाहिँ के छ भन्दाखेरि राजनीतिमा लागेका होइनौँ। हामी त के हो भन्दाखेरि समाजको, जनताको, देशको सेवा गर्नको लागि राजनीतिमा लागेका हौँ। र त्यो कारणले गर्दाखेरि जनप्रतिनिधि जब आफ्नो निर्वाचन क्षेत्रबाट चाहिँ चुनेर पठाएका जनप्रतिनिधिहरूले त के छ भन्दाखेरि आफ्नो निर्वाचन क्षेत्रका यो चाहिँ विद्यालयहरू होस् या चाहिँ यो कलेजेसहरू होस् या कुनै समस्या हुँदाखेरि के हो भन्दाखेरि जानकारीमा आउन साथै हामीहरूले त्यसलाई चाहिँ सल्भ गर्नको लागि, समाधान गर्नको लागि, त्यो समस्यालाई सल्भ गर्नको लागि जनप्रतिनिधिको हैसियतले हामी चाहिँ गर्ने गरिरहेका छौँ। र चाहिँ विगतमा पनि यही भूकम्प जाँदाखेरि पनि यो विद्यालयको अवस्था के थियो भन्ने कुरा सबैले चाहिँ अलिकति पछाडि गएर त्यो स्मरण गरे हुन्छ। तर हामीहरूले चाहिँ चाँडै नै यो विद्यालयलाई यो चाहिँ जुन पूर्वाधार तयार गर्नेमा यो चाहिँ भनौँ न स्थानीय जनप्रतिनिधिदेखि लिएर प्रदेशका माननीयदेखि सङ्घका सबै तिनै तहका यो चाहिँ प्रतिनिधिहरू मिलेर चाहिँ यो स्कुलको चाहिँ पूर्वाधारलाई फेरि चाहिँ पुरानै स्वरूपमा लग्नुको लागि हामीले चाहिँ प्रयास गरे स्वरूप। र त्यसमा पनि म चाहिँ केमा चाहिँ कन्भिन्स छु भन्दाखेरि केवल जनप्रतिनिधिहरूले मात्रै गरेर चाहिँ चाहेर मात्रै हुँदैन। जनप्रतिनिधि र चाहिँ के हो भन्दाखेरि आम समुदाय स्थानीय बासिन्दाहरूको त्यसमा चाहिँ जोइन्ट एफोर्ट भयो भने कुन चाहिँ काम हामी चाहिँ गर्न नसकौँला। तर चाहिँ कुरा के हो भन्दाखेरि राम्रो काम गर्नुको लागि पनि यसमा चाहिँ जनताको सहभागिता बिना त्यो चाहिँ सम्भव हुँदैन भन्ने कुरा मैले चाहिँ के हो भन्दाखेरि एटलिस्ट मैले यो निर्वाचन क्षेत्रमा प्रतिनिधित्व गरेदेखिको अनुभवबाट मैले चाहिँ प्राप्त गरेको छु। र हामी चाहिँ अब के गर्न चाहन्छौँ भन्दाखेरि जेसुकै कामहरू चाहिँ गर्दाखेरि पनि स्थानीय बासिन्दाहरूलाई कन्भिन्स गरेर सबैलाई चाहिँ सँगै लग्ने काममा हामी चाहिँ अगाडि बढिरहेका छौँ। र म खास गरेर यो बोल्ने भन्दा पनि अब हामीले चाहिँ कामले चाहिँ देखाउने हो र चाहिँ यो तपाईँहरूले स्वयं आफैले चाहिँ मूल्याङ्कन गर्ने हो। यहाँ चाहिँ 64 सालभन्दा अगाडि 46देखि 64सम्मको चाहिँ अवधिलाई पनि तपाईँहरूले चाहिँ याद गर्नुहोस्। 64 पछि अहिलेसम्मको अहिलेको यो निर्वाचन क्षेत्रमा तपाईँहरूले चाहिँ बाटो घाटोदेखि लिएर सबै जुन रूपमा चाहिँ देखिराख्नु भएको छ, अनुभव गरिराख्नु भएको छ, त्यो चाहिँ के हो भन्दाखेरि काम त्यसै चाहिँ हुँदैन। काम चाहिँ के हो भन्दाखेरि सही जनप्रतिनिधि छानेको खण्डमा राम्रो हुँदो रहेछ भन्ने कुरा यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रले यो चाहिँ प्रमाण जस्तै चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका छौँ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र म फेरि पनि एउटा कुरा तपाईँहरू सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ मिलेर अहिले चाहिँ कस्तो हो भन्दाखेरि खालि चाहिँ नेगेटिभ कुराहरूलाई मात्रै ठिक छ, कमी कमजोरीहरू पनि औँल्याउनु पर्छ, तर कमी कमजोरी मात्रै औँल्याएर खालि त्यसैमा मात्रै कचकच गरेर दिनरात त्यसैमा मात्रै समय बिताएर अनि हामी चाहिँ कसरी अगाडि बढ्ने त? ठिक छ, कमी कमजोरीहरूलाई हामी चाहिँ सुधार गर्नुपर्छ।
जे चिजमा पनि त्यही हो, संविधानमा पनि हामी चाहिँ भनिरहेको छ यो चाहिँ के हो भन्दाखेरि त्यसै कसैको दया मायाबाट चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान आएको होइन। दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर हामीले चाहिँ यो जारी गरेको संविधान हो र त्यो जारी गरेको संविधानलाई, त्यही संविधानलाई अब हामीले चाहिँ कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यसलाई चाहिँ संस्थागत गर्नुको लागि हामी त्यसमा दिनरात अब नभनिकन लागिरहेका छौँ र हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूलाई अब हामीले चाहिँ सुरक्षित राख्ने कि नराख्ने भन्ने सवाल पनि आइरहेको छ। त्यो कारणले गर्दाखेरि प्राप्त गरेको अधिकारहरूलाई त हामीले सुरक्षित त राख्न सक्नु पर्यो नि। सुरक्षित राख्नको लागि के हो भन्दाखेरि यो चाहिँ सरकारदेखि लिएर जनता सबै समाज यसमा चाहिँ मिलेरै अब हामीले चाहिँ के हो भन्दाखेरि समय बर्बाद नगरिकन यो राजनीतिक अस्थिरतालाई चाहिँ एकातिर पन्साएर यो चाहिँ जुन हरेक नेपाली जनताको चाहना भनेको राजनीतिक स्थायित्व स्थिरता होस् र त्यसको आधारमा चाहिँ यो चाहिँ हरेकको जीवन र जीविकोपार्जन सहज होस् भन्ने चाहिँ जुन चाहना छ त्यसलाई चाहिँ फुलफिल गर्नुको लागि, त्यो अब्जेक्टिभमा पुग्नको लागि अहिले हामी चाहिँ प्रयास गरिरहेको कुरालाई पनि यहाँ भन्दै म फेरि पनि तपाईँहरूको यो 64 वार्षिक समारोहको चाहिँ उपलक्ष्यमा यो चाहिँ हाम्रो चाहिँ रत्नराज्य माविका सम्पूर्ण परिवारहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।